हेलो।
हेलो।
हजुर।
हेलो।
हेलो।
हजुर, टेकमान ट्याक्सी बोल्नुभयो?
हजुर, को बोल्नुभयो?
हजुर, टेकमान ट्याक्सी बोल्नुभयो?
हजुर, बोल्दैछु।
ए त्यही त, सुन्नु न, त्यो के भन्छ, यो के हो तपाईँ के महेश दाईको विषयमा के तपाईँ अलिक बढी बढी नै बोलिरहनु भएको कि के हो विषय बढी के हो तपाईँको?
को बोल्नुभयो तपाईँ?
म महेश बस्नेतकै मान्छे बोलेँ, तपाईँ अलिक बढी बढी बोल्नु भएको के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु होइन, महेश बस्नेतको शुभचिन्तक बोलेँ, केटा बोलेर तेरो छाला काट्नलाई बोले,
तपाईँ के को लागि फोन गर्नुभएको? हजुर हजुर।
तेरो छाला काट्नलाई बोले क्या ल, त बढी नै भएको त।
होइन, तपाईँले भन्न खोज्नु भएको कुरो के हो, स्पष्ट भन्नुहोस् त।
भन्न खोजेको कुरो त पत्रकार स्पष्ट छ, त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो सालो घोप्टो पारेर तँलाई मैले फेरि ढलमा पारेर भाइ बुझिस् नि, अनुहार चिन्न नसक्ने बनाएर फेरि तँलाई झुन्डाइदिउँला मैले।
होइन होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले चाहिएन त्यहाँ लेख्न मिल्छ, त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु तैँले।
तपाईँ अलि संयमित हुनुहोस् है, तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् है।
ए संयमित भने के? के संयमित भने के? तँ चाहिँ संयमित भएर लेख भाइ, धेरै ठुलो कुरो नगर, तँले धेरै ठुलो कुरा गर्दिनँ। केटाहरू घुमिरहेको छ 20-22 जना, तँलाई जहाँ भेट्यो त्यहीँ हान्छन्। अब त्यहाँ धादिङतिर बुझ्दाखेरि होइन अब नगर्नुहोस् आफ्नो मान्छेहरू हो भन्ने कुरा गर्दै रहेछन्। मैले त हुँदैन भाइ, म हान्दिनँ भने हिँडेको छु। तँलाई जहाँ भेट्यो त अलिक सुरक्षित भएर हिँड भाइ, तँ जहाँ भेट्छ तेरो भाइ अनुहार चाहिँ नचिन्ला, त्यति नै भएर हिँड, अलिक होस विचार गरेर हिँड है भाइ।
के ए
महेश बस्नेतको विषयमा फुत्क बढी लेख्छ भने त एबिसिडी नपढ, तैँले एबिसिडी पढिस् भने तँलाई मैले कह पढाउनु नपढ, त बढी चाहिँ बोलेर नहिँड है भाइ, यति याद गर।
होइन, तपाईँले मलाई धम्की दिइरहनु भएको छ न तपाईँ महेश बस्नेतको के अरे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ को हो भन्नु त?
म राजेश हमाल बोल्दैछु, जो चाहे पनि तँलाई चाहिएन, कुरो यति बुझ, मैले जे भन्छु।
होइन।